च्यानलिङ हो भने त्यो तरिकाले होइन, प्राविधिक ल्याउँ, दुई पक्षलाई संरक्षित गरेर लिएर कटाउँ भने मैले। उहाँले हुन्छ म बिहान भ्याउँदिनँ होला, सदस्यलाई पठाइदिन्छु भन्नुभयो। बिहान आउँदा जेसिबी नै थिएन। मैले के सोचेँ, ए त्यति के उयो गरेको रहेछ, मिस्त्री चाहिएको छ खने लगे भयो होला भने। अघि यहाँबाट फोन आयो, आइसकेपछि उहाँहरूलाई मैले भिडियो यो विवादित बनाउँछ भनेर मैले भिडियो नै राखेको छु क्या, यहाँनिर करायो भन्छ भनेर, विरोध गर्यो भन्छ भनेर। यो के को हो भन्दा नगरबाट आएको, यो के गर्न आँटेको, यो तटबन्धन कि भनेको च्यानलिङ भन्दा। त्यसो भने सर यो च्यानलिङ यो तरिकाले होइन, च्यानलिङ चाहिँ बिच भागबाट दुईतिर नै सुरक्षित बनाएर लानुपर्छ। यो तपाईँले आफै हेर्नु त, यसले गर्दाखेरि वनमा छिर्छ। अहिलेलाई तत्कालीन यो कामलाई चाहिँ यसरी होइन, बिच भागबाट लाने एउटा वातावरण पहिला बनाऊ अनि अगाडि बढाउँ भने उहाँले पनि सहजतापूर्वक जेसिबीवालाले रोकिदिनु भयो। त्यसरी दुईवटा टिपर आयो, दुईवटा टिपर आइसकेपछि अहिले यहाँ मान्छे विभिन्न भयो भने हुन्छ, त्यो तपाईँहरूको त्यो टिपर पठाइदिइहाल्नु न त, लोड गरेर कता काम हुँदैछ भने मैले। अब त्यस पछाडि अब तपाईँ आउनुभयो, तपाईँले कस्तो कस्तो देखाउनु भयो तपाईँलाई आफैलाई थाहा छ, म भन्दिनँ, उहाँले खिच्दै पनि हुनुहुन्छ, किनकि यो विवादित कुरामा जान्न। हाम्रो भनाइ भनेको कतैपट्टि विकास हुन्छ या संरक्षण हुँदाखेरि अर्कोलाई असर नपुग्ने गरी दुई पक्षलाई नै मिलाएर वातावरण बनाऊ, त्यति हो। त्यो वातावरण कसरी बनाउने हो त्यो बनाऊ।
यो के अरे धेरै यो मान्छे
विवाद र यत्रो चर्काचर्की नहुने कुरामा एकैचोटि नबुझिकन साथीहरू प्राङ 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 गर्छन् अनि बाहिरकोहरू आएर उचाल्छन्, उचालिसकेपछि चाहिँ मिक्समाक्स हुन्छ।
समन्वय गर्नुहोस् है भनेर वडा अध्यक्षज्यूलाई भनेको थिएँ। अब त्यहाँ उहाँले समन्वय गर्नुभयो भएन। अनि त्यहाँ यहाँ 5 के अरे 15को बागेश्वरी सामुदायिक वन कार्यवाहक वडा अध्यक्ष कार्यवाहक हाम्रो अध्यक्ष कुमार उहाँ आएर चाहिँ अलिकति के हो कसो हो भनेर कुरा भयो।
ऊ अस्ति ऊ भाइहरूले यहाँ जेसिबी लाउँदा मैले उहाँहरूलाई सम्झाएर पठाएको, ऊ अहिले आउँदैछ भाइहरू, भाइ यसरी नगरौँ, यसलाई चाहिँ वातावरण मिलाएर लगाउनुपर्छ भने ऊ भाइहरूले पनि हुन्छ दाइ भनेर हताहत निकालेर लग्यो। मैले
अनि यसो बुझ्दै जाँदाखेरि उहाँसँग थोरै मिसअन्डरस्ट्यान्डिङ अथवा मिसकम्युनिकेसन अथवा लाइनमा उहाँ वनलाई कभर भयो भएन, त्यो कारणले गर्दा चाहिँ अब अहिले मोटामोटी चाहिँ एउटा किसिमको 5-15 को जिम्मेवार व्यक्तिहरूसँग छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ फेरि सहमति गरेर अगाडि बढ्नु भन्ने कुरो भयो।
तपाईँले पनि कि त सुरुमा तपाईँको सर एउटा मिस्टेक म अहिले पनि भन्छु, नगरको होइन, हामीले गाउँले यसरी गर्दैछौँ भन्नुभएको भए त्यसो भने लु सर यसरी गरौँ भने तपाईँले नगरको योजना भनेपछि म तपाईँहरूसँग विवादमा नपर्न चाहेको, म नगरसँगै सोधिरहेको थिएँ। तपाईँले नगरकै भन्नुभयो नि, हो कि होइन भन्नु होइन त? नगरको योजना हो भने मैले प्राविधिक बोलाउनु खोजिरहेको थिएँ। तपाईँले भन्नुपर्छ। यहाँ सुन्नु न, यो बुझेको यहाँ सुन्नु न हो, हामीले बुझिराखेको छौँ, जहिले तहिले हामीले नै गरिराखेको छौँ, हामी यहीँको हौँ,
वनको अनुभव छ, उहाँको त्यही अनुसार
भनेपछि दुवैतिर
टाढा जाँदैनौँ। तपाईँले नगरको भन्ने बित्तिकै म नगरको म चाहिँ प्राविधिक बोलाएर चाहिँ उहाँहरूलाई चाहिँ यसरी लानुपर्छ भन्ने कुरा।
हजुर, हाम्रो भनाइ चाहिँ यो सेउती खोलाको बिच भागबाट चाहिँ च्यानलिङ गरेर वारी काटी यता वनलाई पनि असर नगर्ने, यता बस्तीलाई पनि असर नगर्ने।
तपाईँले मिस्टेकली तपाईँले आफै अब नगरको भन्नुभयो।
यो भनेको फेरि
तपाईँले लु कसरी लु नगरको, म सिधै कुरा भन्छु, नगरको कसरी रोकाएर देखाउन सक्छ लु देखाउ त भनेर कराउनु थाल्नु।
त्यो वनको अफिसबाट आउनुभन्दा अगाडि चाहिँ यसरी च्यानलिङ हुन लागेको
ल अहिले ल हो त्यो तरिकाले वातावरण मिलाउँ।
त्यो सामान्य गरेर हिजो मोटामोटी चाहिँ बिचैबाट नै गर्ने नै भन्ने थियो।
तिमीले चाहिँ च्यानलिङ गरेर बस्ती संरक्षणको लागि हो र यो संरक्षणको लागि हो भने हामी भरपुर यो खोलालाई चाहिँ होइन गर्छ र यसलाई गहिराएर लानुपर्छ भन्नेमा चाहिँ केही पनि आपत्ति छैन।
तर अब यहाँ यसो हेर्दाखेरि चाहिँ अब यहाँ जुन त्यो यो च्यानलिङ यो त यो ठिक भएन। यहाँ उहाँहरूले सायद एउटा मात्रै जेसिबी भएर होला, बिचैबाट गर्नुपर्छ, उता पनि यतापट्टि बिच भागबाट चाहिँ जानुपर्छ भन्ने।
तर त्यो गर्दाखेरि हामी दुईतिरलाई नै संरक्षण
यो चाहिँ अब ड्राइभरहरूलाई हामीले
खोला चाहिँ बिच भागबाट बग्नुपर्छ भन्ने हो कि तपाईँहरूको खोला च्यानलिङ चाहिँ बिच भागबाट गर्नुपर्छ भन्ने हो?
गर्नुपर्छ।
च्यानलिङ बिच भागबाट गरेपछि खोला बिच भागबाट जानु पऱ्यो नि, यता पनि असर नपर्ने, बस्तीलाई पनि वनलाई पनि असर नपर्ने गरी।
सायद अहिले बुझ्नुभयो, बचेकै छ नबुझिकन पड्किहाल्नु भयो।
तर यो च्यानलिङ भनेको फेरि पर्मानेन्ट सोल्युसन होइन, यो क्षणिक हो। अनि पछि चाहिँ बजेटहरू चाहिँ अब माग गरेर यो यता बस्ती बचाउनलाई चाहिँ ग्याबिङ वाल गर्ने लाउने भन्ने एउटा मेयर साहबको आश्वासन लिएर हामीले यहाँको स्थानीय हामी लगभग 450 घरको घरधुरीले हामीले हिजो अस्ति बाढी आएको बेलामा हामीले श्रमदान गरेर चाहिँ ढुङ्गा कलेक्सन गरेर ठाउँ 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 ठाउँमा राखेको छौँ। त्यो चाहिँ हामी चाहिँ जाली मात्रै प्राप्त गरेको भयो भने पनि हामी आफैले बस्ती संरक्षण गर्छौँ भनेर
अस्थायीको लागि। यहाँबाट यहाँको चाहिँ सहमति के भन्दाखेरि दुवैपट्टि चाहिँ संरक्षण हुने गरी चाहिँ च्यानलिङ ल्याउनु
हुने गरी सम्बन्धित निकायहरू सायद मेयर साहबै बस्नुहुन्छ होला, यता 5को वडा अध्यक्ष, 15को र वनसँग बसेर सायद सहमति निकाल्ने यदि बढेन भने त हाम्रो बस्तीलाई असर पर्छ।
सहमति उता र यताको खोला बिचबाट लाउने उसले गर्ने लाउनु भएदेखि भन्नु पर्थ्यो नि त, बिचबाट लगाइदेऊ, यता पनि गरिदेऊ उता पनि गरिदेऊ भन्नु पर्थ्यो नि त। खोज्दै गरेपछि किन भयो?
अब वनले पनि एक प्रकारको मोटामोटी अब मानवीय नाता पनि हो, यदि बस्ती व्यक्ति यदि हामीले यो गरेनौँ भने त यसपालिको पहिलो एउटा बाढीले नै यो बस्तीतिर गर्छ।
आफ्नो गाउँ आफै बनाऊ होइन।
त्यो अवस्थामा चाहिँ अब कसले जिम्मेवारी लिने, त्यो त्यतातिर पनि ध्यान दिन चाहन्छु। यदि अब यहाँ कसैले अब वास्तवमा यो कुरा कार्य अगाडि बढेन, जस्तै अब यो कार्य रोकियो भने यसको जिम्मेवार पक्ष पछिबाट यो बस्ती चाहिँ असर पर्यो, यदि बस्ती चाहिँ जोखिममा पऱ्यो भने चाहिँ यसको जवाफदेही चाहिँ अब सम्बन्धित व्यक्तिहरू नै हुँदो रहेछ। यसको लागि म अहिले नै जानकारी गराउन चाहन्छु। हामी कुनै विकास विरोधी होइनौँ। हामी यो हाम्रो यो क्षेत्रलाई यहाँको टोल विकास संस्थाको अध्यक्षको नाताले हाम्रो यो बस्तीलाई जोगाउनलाई र 15लाई पनि जोगाउनलाई चाहिँ एक प्रकारको दुवैतर्फ जिम्मेवार भएर सहमति गरेर चाहिँ अगाडि बढौँ भनेर यो पनि बारम्बार मेयर साहबसँग छलफल भएको थियो, तर बिचमा कता मिसअन्डरस्ट्यान्डिङ भयो, त्यही भएर रोकिएको छ काम। हेरौँ अब के हुन्छ।
कस्तोले गर्दा राम्रो हो, कसो हामी बस्तीवासी।
तपाईँहरू यताको बस्तीवासी हो? लु भन्नु त के हो यहाँ समस्या?
ए बिचमा वन विभागको साथी सरहरू आउनु भएको
यतातिर वनकोतिर चाहिँ क्षति हुन्छ भन्ने खालको उहाँहरूको पनि भनाइ भयो। अनि मेन कुरो हाम्रो त अनि दुईतिरै, यताको पनि क्षति नहोस् यताको पनि क्षति नहोस्। अब यो त मेन कुरो जुन अब यता त बस्तीमा त छिरिरहेछ नि त पानी, यताभन्दा पनि जस्तै छिरेर अनि तल दुई तिन घर भत्कायो भने यसो पुल पनि लग्यो भने त अलिक बस्तीलाई पनि बचत हुन्थ्यो। त्यसमा चाहिँ अब यहाँ जाली लाउने कुरो, अनि यता यहाँनिर तल त्यो एउटा पार्क मेन बचाउनु पर्ने, त्यो पार्कको लागि बिचैबाट यसरी दुईतिरबाट यता पनि क्षति नहोस् यता पनि क्षति नहोस्, बिचबाट लग्यो भने त दुईतिर आनन्दै हुन्थ्यो, दुईतिरै सेफ हुन्थ्यो तरिकाले जान।
जुन चाहिँ यता नगरले चाहिँ यो साइड नै सेभ गर्ने भनेर यतापट्टि आयो।
हजुर,
अनि हजुरहरूको त्यसप्रति नै सहमत हुनुहुन्छ कि हजुरलाई त्यो विषयमा थाहा छैन?
त्यो विषय थाहा छैन। मेन कुरो म चाहिँ मेरो चाहिँ सहमति जुन यता पनि क्षति नहोस् यता पनि क्षति नहोस्, दुईतिर काम चाहिँ रोक्नु भएन भन्ने मेरो चाहिँ चाहना विचार।
यहाँ अहिले ग्याबिन वाल लाउन आँटेको हो नगरले।
हजुर, यहाँनिर यो माथिको जालीदेखि यसरी ग्याबिन लाउने, यहाँनिर यो बस्ती छेकिन्छ अनि तल पार्क पनि छ, त्यो तरिकाले चाहिँ भनेको। तर यथार्थ कुरो मलाई त थाहा छैन। अब
कसरी हुँदैन?
काम गरेको छैन। ए
अनि उसले बिल पेस गर्नु परेन,
हामी यो संरक्षण
त्यही गरौँ है।
यो त्यो पर्खा लागेको छ, क्षति नहोस् दुईपट्टि नै, बस्ती नै नबगोस्, वनलाई पनि यता असर नपरोस्, त्यही त हामीलाई चाहिएको नै।
हजुर हजुर सर, अनि हामी यहाँनिर कस्तो उहाँसँग पनि सुरु भइरहेछ, हामी चाहिँ यसरी लगौँ है, प्राविधिक हिसाबले संरक्षण गरेर लगौँ भनिरहेछौँ। कहाँ कहाँकोहरू आएर चाहिँ यो त के बस्ती संरक्षण गर्दा किन राजनीतिक कुरा यो त्यो भन्दै आएर अनि त्यो समाज बिथोल्ने क्या, एकअर्कालाई जुदाउने, त्यो त भएको छैन नि अहिलेसम्म।
यसो नि त, यो एउटा उहाँहरूले यहाँ सुन्नु, उहाँहरूले चाहिँ के भने
जब जब बाहिरकोहरू छिर्छन् नि समस्याको समाधान हुँदैन। कि त हो हामी जिम्मेवार पर्सन, जिम्मा पनि लिनु नसक्ने। मैले नगरलाई फोन गरेँ त्यस पछाडि असार साउन भदौमा हामी छिराउँदैनौँ सर, हामी जिम्मेवार छैनौँ भन्छ। अब हामीले प्रश्न कहाँ गर्ने, यो वन हाम्रो संरक्षण गरिदिनु पर्यो भन्दाखेरि कोही पनि निस्किँदैन अधिकारी।
अब त्यो जोखिम कोही उता कहानी छ, त्यो त एउटा मिलेर
अनि अहिले हेर्दा त होइन त्यो मिलाउँ भन्ने, अहिले हेर्दा त हामीले त सिधै हामीले भन्नु नै पर्छ, यो खोला सिधै लगेर वनतिर हाल्दै जस्तो देखिरहेछ। न हामीलाई जानकारी छ न समन्वय छ, यो तरिकाले हामी काम गर्दैछौँ, यो छ कस्तो छ, तपाईँहरूको पनि धारणा कसरी लगाउँ भन्ने कि समन्वय हुनुपर्छ, जानकारी हुनुपर्छ। अनि पनि हामी उपभोक्ताले प्रश्न गर्दा जवाब दिन सक्छौँ त। जहाँ पाए त्यहीँनिर मन पऱ्यो जनता र आफ्नो तरिकाले दबाब तरिकाले लानुपर्छ।
के बनाउन
अहिले यसरी नगरौँ भन्ने कुरा गर्दा गर्दै यो नगरको योजना हो, कसले रोकेर हो यो भएर चाहिँ समस्या उत्पन्न भएको। अब यो तपाईँहरूलाई स्पष्ट देख्न सकिन्छ, च्यानलिङ भने चाहिँ यतापट्टि मात्रै मिस्केरी थुपारेको छ, दुईपट्टि थुपारिनुपर्छ, बिचबाट लानुपर्छ डोल्याएर खोला, कसैलाई पनि लगेर चाहिँ छोड्नु हुँदैन सर।
भन्ने यहाँहरूको भनाइ भयो। अनि के भयो त्यसमा उहाँहरूले चाहिँ फिर्ता लानु
अब उहाँहरूले अब बाहिरको साथीहरू को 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 आएर चाहिँ अनि यहाँ जुदाउने तरिकाले चाहिँ यो विरोध भयो, राजनीतिक भयो। हामी विरोध राजनीति गर्ने होइन, हामी संरक्षण, उहाँहरू बस्ती संरक्षण हो भने हामी वन संरक्षणको लागि बसेको संरक्षित हिसाबले चाहिँ कटाउँ। नगरको योजना हो भने कतिसम्म छ उहाँहरूको मापदण्ड, हामी पनि यो मापदण्डले यस्तो असर पुग्न सक्छ, यसो गरौँ न, सल्लाह दिन सकौँ या ठिक छ भने लु सही छ भन्ने कुरा त हामीले पनि राख्नु पाउनु पऱ्यो नि। तर कहाँ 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 कहाँबाट चाहिँ अब सोह्र कहाँ कहाँको मान्छेहरू आएर युट्युब बनाएर चाहिँ उखाल्न थाल्छन्। यो खालको चाहिँ यो प्रावधानले धरान चाहिँ खत्तम हुँदै गएको हो क्या। अनि देखाइदिन्छन् भरे विरोध भयो, राजनीतिक भयो, खडाममा छुटेको अनि युट्युबमा हालेर।
अनि भनेपछि
हाम्रो चाहिँ भनाइ यही हो। अब यो अहिले यो हजुर
संरक्षण गर्दाखेरि दुवैपट्टि राम्ररी संरक्षण गरिनु पर्यो।
संरक्षण होस् र अब यसको अहिले अब हामीले एथोरिटी दिनु मिल्दैन, हामी एथोरिटी पर्सन होइनौँ। म वन संरक्षक भएँ भने उहाँहरू बस्ती संरक्षक, खोलाबाट उठाएर लैजान हामीले एथोरिटी पर्सन हामी होइनौँ। आधिकारिक जिम्मा लिने वडाको जनप्रतिनिधि हुन् कि या नगरले गराएको नगर जनप्रतिनिधि आएर चाहिँ उहाँहरूले जिम्मेवारी लिएर चाहिँ दुईतिरलाई नै मार नपर्ने गरी यसलाई चाहिँ यो खोला डोल्याएर लाने हो भने तलको सेउती पुल कटाउनुपर्छ, अनि मात्रै यो संरक्षण हुन। तल बाल ऋषिलाई हान्छ, नभए यो खोलाको भाग तपाईँहरूले पनि देख्नु सक्नुहुन्छ। यहीँबाट चाहिँ यता यो क्रिकेट मैदान छ यहीँनिर, यो भक्तराज कन्दमा क्रिकेट मैदान यहाँ बनिरहेको थियो, यो सबै यता पस्यो भने यो वन सबै भत्ताभुङ्ग हुन्छ। यो हो हाम्रो भनाइ। कार्यवाहक अध्यक्ष चाहिँ।
पाँचघरा सामुदायिक वन र अब यता।